विषय हो एजोला खेती। सुन्दा सामान्य लाग्ला, पानीमा तैरिने झार जस्तो।
हरियो लेउ जस्तै।
हो, तर भिडियोमा त यसले किसानलाई धनी नै बनाउन सक्छ भनिएको छ।
हो त, अचम्मको कुरा छ।
आउनुहोस्, यो स्रोतले के भन्छ अलि गहिरिएर हेरौँ न त।
हुन्छ।
एजोला भनेको चाहिँ खासमा पानीमा तैरिने एक किसिमको उनिउ हो, जलीय फर्न भन्छन् नि।
ए, फर्न पो हो र, झार मात्र होइन।
हो। अनि यसको सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यसले हावामा भएको नाइट्रोजन ग्यासलाई सोस्छ।
हावाबाटै कसरी?
प्राकृतिक रूपमै सोसेर त्यसलाई बिरुवाले लिन सक्ने बनाउँछ, एमोनियामा बदलिदिन्छ।
भनेपछि यो त मल भइहाल्यो नि।
ठ्याक्कै, जैविक मल, खास गरी हरियो मलको एकदमै राम्रो स्रोत हो यो।
ए, वायुमण्डलको नाइट्रोजन सोस्ने भनेपछि त हामीले किन्ने त्यो महँगो युरिया मलको काम यसैले गर्ने भयो।
हो नि, युरियामाथिको भर पर्नै परेन धेरै हदसम्म। भिडियोमा धान खेतीमा यसको प्रयोगबारे पनि भनेको थियो होइन?
एकदमै। धान खेतीमा त यो निकै फाइदाजनक मानिन्छ।
कसरी?
एउटा त यसले पानीको सतह ढाक्छ नि त। त्यसले गर्दा पानी उडेर जाने, वाष्पीकरण कम हुन्छ, पानी जोगियो।
ए, त्यो पनि फाइदा।
अनि मुख्य फाइदा त नाइट्रोजन मल नै भयो, रासायनिक मल किन्नै परेन वा कम किने पुग्यो।
अनि उत्पादन नि बढ्छ भन्थ्यो।
भिडियो अनुसार त धानको उत्पादन बढाउन पनि मद्दत गर्छ रे, त्यो पनि एकदमै कम खर्चमा।
खेतमा मल हुने, पानी जोगाउने, यति त छँदैछ। तर त्यो भिडियोमा त पशुपालनमा झन बढी फाइदा छ जस्तो कुरा गरेको थियो नि।
हो, पशुपालनमा यसको भूमिका त झन ठूलो देखिन्छ।
गाईबस्तु, कुखुरा, माछा सबैलाई। त्यो सुन्दा त मलाई नै अचम्म लाग्यो।
सबैलाई, किनभने यो एकदमै पौष्टिक छ। त्यो भिडियोमा के भनेको छ भने यसमा प्रोटिन, एमिनो एसिड, भिटामिनहरू ए, B12 अनि बिटा क्यारोटिन पनि।
ए, कति धेरै कुरा।
अनि खनिजहरू पनि, calcium, phosphorus, potassium, iron, magnesium सबै।
बापरे, यो त सुपर फुड जस्तै भयो त पशुको लागि।
हो, अनि अर्को राम्रो कुरा सजिलै पच्ने पनि रे, सुपाच्य।
पोषक तत्त्वले भरिपूर्ण। अनि यसले उत्पादनमा चाहिँ कस्तो फरक पार्छ अरे दुध, अन्डामा?
त्यो आँकडा त झन् गजबको छ। भिडियो अनुसार एजोला खुवाउँदा गाई भैँसीको दुध उत्पादन 15देखि 20%सम्म बढ्न सक्छ रे।
15-20%? यो त चान्चुने कुरा भएन।
भएन नि। अनि कुखुरामा पनि अन्डा पार्ने कुखुराको अन्डा उत्पादन बढाउने अनि मासु खाने कुखुराको तौल बढाउन पनि यसले सघाउँछ रे।
साँच्चै 15-20% दुध बढ्नु भनेको त साना किसानको लागि त ठूलो कुरा हो नि, आम्दानी नै बढ्ने भयो।
एकदमै, दानाको खर्च घट्ने, उत्पादन बढ्ने।
ल, यति धेरै फाइदा रहेछ। अब यसलाई खेती गर्न चाहिँ कतिको गाह्रो छ त? त्यो भिडियोमा केही देखाएको थियो? सामान्य किसानले गर्न सक्छन् कि सक्दैनन्?
देखाएको थियो। खेती गर्न त एकदमै सजिलो छ रे, त्यस्तो ठूलो जग्गा जमिन पनि चाहिन।
कति जति ठाउँ चाहिने?
सामान्यतया 2 मिटर लम्बाइ, 2 मिटर चौडाइ जतिको सानो खाडल वा ट्याङ्की बनाए पुग्छ।
ए, सानो खाडल भयो हुने?
हो, पितमा पानी नचुहियोस् भनेर प्लास्टिक ओछ्याउने अनि त्यसमाथि खै 10-15 किलो जति मलिलो माटो हाल्ने।
अनि?
अनि करिब 2 किलो जति ताजा गोबरलाई 10 लिटर पानीमा घोल्ने अनि त्यो माटोमाथि खन्याउने।
गोबर मल चाहियो है?
सुरुमा। त्यसपछि खाडलमा 10देखि 15 सेन्टिमिटर जति पानी भर्ने।
पानी धेरै नचाहिने?
त्यति भए पुग्छ। अनि त्यसमाथि आधा किलोदेखि 1 किलो जति एजोलाको बिउ, कल्चर भन्छन्, त्यो हालिदिने।
ए, त्यति गरेपछि?
त्यति गरेपछि 5देखि 7 दिनमै एजोला डम्मै फैलिन्छ रे अनि निकाल्न सुरु गर्न मिलिहाल्छ।
कति छिटो, 5-7 दिनमै?
त्यसपछि त हरेक दिन वा दिन बिराएर चाहिए जति निकाल्दै गर्ने। भिडियोमा त प्रति वर्गमिटर दिनकै आधा किलोसम्म उत्पादन हुन्छ भन्या छ।
गजब रहेछ त। अनि यसलाई निरन्तर उत्पादन लिनलाई केही गरिराख्नुपर्छ कि पानी मल थप्ने कि?
धेरै झन्झट छैन। पानीको सतह त्यही 10-15 सेन्टिमिटर राख्नु पर्यो। बेला बेलामा अलिअलि ताजा पानी थप्दा राम्रो।
अनि मल?
माटो मलिलो बनाइराख्नलाई चाहिँ हरेक हप्ता जस्तो थोरै गोबर मल फेरि हालिदिने वा अलिकति सुपर फस्फेट भन्ने मल हुन्छ, त्यो मिसाउँदा पनि हुन्छ रे।
तापक्रम नि मिल्नु पर्ला नि?
त्यो चाहिँ छ। यसलाई 20देखि 30 डिग्री सेल्सियस तापक्रम सबैभन्दा राम्रो। धेरै जाडो भयो, 7 डिग्रीभन्दा कम भयो भने चाहिँ उत्पादन घट्छ रे।
भनेपछि त तराईतिर वा मध्य पहाडतिर त सजिलै हुने भयो।
हो, धेरै ठाउँमा सजिलै हुन्छ।
सुन्दा त एकदम सजिलो लाग्यो, कम झन्झट, छिटो उत्पादन। अब सबैभन्दा महत्त्वपूर्ण कुरा आयो पैसाको कुरा, आर्थिक पक्ष।
त्यो त चाहियो।
यति सजिलै हुने चिजको लागत कति पर्छ भन, त्यो भिडियोमा केही भनेको थियो?
भनेको थियो, लागत त खै पत्याउने गाह्रो। प्रति किलो एजोला उत्पादन गर्न 1 रुपियाँ भन्दा पनि कम लाग्छ रे।
के भन्नुभयो? 1 रुपियाँभन्दा कम?
हो, त्यही भनेको छ भिडियोमा। तर बजारमा बेच्ने हो भने चाहिँ किलोको करिब 5 रुपियाँ जति पर्न सक्छ रे।
तर बेच्नुभन्दा त आफ्नै लागि प्रयोग गर्दा फाइदा होला नि?
हो, मुख्य आर्थिक फाइदा बिक्रीबाट भन्दा पनि आफ्नै मल र दानामा हुने खर्च घटाएर हो। किसानको लागत घट्यो भने त नाफा आफै बढिहाल्छ नि।
त्यो त हो। अनि अर्को कुरा, एजोला निकालेपछिको पानी पनि काम लाग्छ भन्थ्यो, होइन?
त्यो पानी पनि मलिलो हुन्छ रे, तरकारी बारीमा फूलमा हाल्नलाई एकदम राम्रो।
ल हेर्नुहोस् त, जताबाट हेऱ्यो फाइदा नै फाइदा। लागत शून्य बराबर, उत्पादन सजिलो, खेतमा मल, गोठमा दाना।
हो नि, बहुउपयोगी नै रहेछ।
साँच्चै यो त नेपाली किसानहरूको लागि त वरदान जस्तै हुन सक्छ। जैविक मल पनि भयो, पौष्टिक दाना पनि भयो, आम्दानी बढाउने उपाय पनि भयो।
निश्चित रूपमा यो भिडियोले देखाएको कुराहरू हेर्दा त एजोलामा धेरै ठूलो सम्भावना देखिन्छ नेपालको लागि।
हो, यसले एउटा गम्भीर प्रश्न पनि उब्जाउँछ।
के होला?
कस्तो असर पार्ला?
मतलब रासायनिक मल किन्ने पैसा, विदेशबाट दाना ल्याउने पैसा, यो सबै घटाएर कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउन कतिको मद्दत पुग्ला?
हो, यो एकदमै
महत्त्वपूर्ण प्रश्न हो। आत्मनिर्भरताको लागि यसले साँच्चै ठूलो भूमिका खेल्न सक्छ कि, यो चाहिँ सोच्नै पर्ने कुरा हो।